मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
किसिमको तालिम लिनुभएको छ?
मैले तालिम लिए पनि सर त्यही कृषिबाट तेलपाटी बाख्रा पालनको एउटा संस्था थियो, हाम्रो बोके दिएको थियो एउटा संस्थाले।
हजुर,
त्यो संस्थाले जुनै लिन तर लिन
तालिम लिनुभएको छैन? तालिम लिनुभएको छैन होइन? पशुपालन, सिलाइ बुनाइ, पर्यटन, सिकर्मी डकर्मी, जलवायु परिवर्तन, जैविक विविधता संरक्षण, यस्तो कुनैमा तालिम चाहिँ लिनुभएको छैन होइन?
नाइ नाइ नाइ,
लिनुभएको छैन होइन?
त्यो छैन।
त्यही हो,
अनि पिउने पानीको स्रोतहरू तपाईँको आफ्नो घरमै छ या सामुदायिक धारा हो?
त्यही हो धारा
सामुदायिक धारा हो, निजी हो।
ए, सामुदायिक धारा होइन। अनि पानी तपाईँ तथा तपाईँको परिवारको लागि पर्याप्त छ?
छ सर।
पर्याप्त छ, प्रशस्तै मात्रामा पाउँछ होइन?
पाउनु त पाउँछ, कहिले हुने कहिले नहुने
शौचालय छ?
छ त्यति छ।
छ सर।
तपाईँको समस्याहरू के के हुन् म भन्छु हजुरलाई।
हजुर हजुर, स्वास्थ्य, महामारी,
शिक्षा, स्वास्थ्य, महामारी, प्रदूषण, यातायात, पिउने पानी, बिजुली, सरसफाइ, चर्पी र बेरोजगार।
यातायात, पिउने पानी, बिजुली अनि हो।
ल, योमा चाहिँ तपाईँलाई मुख्य मेन समस्या चाहिँ के के छन्?
अब स्वास्थ्य महामारी हुन्छ सर, अनि यातायात पनि नै, अनि आफू अब रोजगारी केही नभए बेरोजगार, अनि
विशेष गरी चाहिँ तपाईँको महामारी कस्तो छ? अनि यातायातको पनि, अनि बेरोजगार होइन। अनि तपाईँलाई कृषि सम्बन्धीको कुराहरू छ, तपाईँले तरकारी खेतीहरू गर्नुभएको छ?
तरकारी गरेर नै सर गर्ने भन्दिनँ, आज त बिउ त दिए हुन् अनि लाने।
प्लानहरू भनेको छ। अनि त्यसपछि जडीबुटी खेतीहरू गर्नुभएको छ?
नाइ नाइ नाइ, केही केही छैन।
छैन है। अनि फलफुल तपाईँले चाहिँ जस्तो दाउराहरू चाहिँ होइन, दाउरा के को कुन उद्देश्यको लागि युज गर्नुहुन्छ दाउरा चाहिँ?
दाउरा त अब खाना बनाउन हामी हाम्रो त आगो नभएपछि हामी बाहिर भइदिन्छौँ।
अनि खाना बनाउनको लागि, अनि
बाहिर त कोही नै।
वनको सचिव भन्नुभयो नि, वनको सचिव भन्नुभयो।
त्यसपछि
सचिव सहसचिव,
पानी तताउन, पिरो त्यो कुँडो पकाउन होइन।
पानी तताउन, पिरो तताउने
अनि त्यसको लागि चाहिँ तपाईँलाई प्रत्येक दिनमा चाहिँ डेली कति जति लाग्छ दाउरा?
डेली लाग्छ सर, दुई भारी जति लाग्छ। नाइ नाइ नाइ, दुई।
दुईबाट या सामुदायिक वनबाट कुनबाट दाउराहरू लिनुहुन्छ?
सामुदायिक वनबाट, सरकारी वन त अब उँभो रहेको छ हजुर, दुई भारी लाग्छ।
अलि माथि भइसक्यो होइन, सामुदायिक वनबाट होइन? दुई बारी भन्नुभयो होइन। प्रयोगको उद्देश्य र बोट बिरुवाको प्रजातिहरू भन्छ, कस्तो कस्तो प्रजातिहरूको दाउराहरू लिनुहुन्छ हजुरले?
दाउरा त अनि हुन्छ सर, त्यो उहाँहरू बुराउँस त अब खासै अब नल्याउने पनि हो, सुक्याएको ल्याए त केही फरक पर्दैन, आरो वनले कान्न दिँदैन है। अनि हजुर, अनि उतिस गरायो,
अङ्ग्यार, गुराँस, अनि त्यसपछि उत्तिस, 30, गरायो,
पिपिरी,
गरायो, पिपिरी होइन,
हजुर, यति त्यति हो सबै।
पिपिरी भनेको तपाईँले खाना पकाउन,
हजुर, खाना पकाउने र आगो पनि तान्ने सर, यो ग्यास जस्तै हामी त्यो आगो नपाएपछि हामी बैठे बैठेन। यो जाडो भयो अनि भित्र आगो जोड्यो अनि बहिनी भएको खाना त अब
ए त्यस्तो हुन्छ है।
अहिले त यहाँ चाहिँ हजुर बजे मात्रै हामी बसिरहेको छौँ, न त हामी अहिले भित्र आगो जोड्न लागिन्छ।
बस आएछ लागिन्छ, त्यस्तो हो।
ले
ठुन्ना हुन्छ।
दाउराहरू खपत हुने भनेको कुन ऋतु तपाईँको?
मङ्सिर, पुस, माघ, फागुन महिना,
ऋतु बुझ्नु न, महिना भनिदिनु होला है। ऋतु बुझ्नु।
मङ्सिर, पुस, माघ, फागुनतिर हुन्छ होइन?
हजुर बढी।
प्रायः जसो कति जति हुन्छ लगभग त्यति बेला चाहिँ दाउरा कति?
त्यही बेला त अनि त्यही दुई बिटा त दुई भारी त लाई सोत हो ऊ, अनि जेठो मासु अलि खाना पकाएपछि पनि बहिनी हुन्छ सर। अब अनि अलि हुन्छ तातो भएपछि अहिले त अब हामी अहिले भित्र गइयो सर, अब आगो जन्ने भयो
हजुर,
भोलि
पकाउन, पानी तताउन तथा खोले कुटो पकाउन कस्तो किसिमको चुलोको प्रयोग गर्नुहुन्छ तपाईँको अहिलेको यस्तो सुधारिएको चुलो हो कि त
नै चुलो सर, त्यही ढुङ्गै
त्यो अदने चुलो होला, अदने
परम्परागत चुलो?
नै ओदैन चुलो,
चुलो, अदने चुलो।
यो परम्परागत पहिलेदेखि चलिआएको
त्यही
पहिले पहिले जस्तो
चुलो होइन?
ढुङ्गै नै सर, दुईटी विशेष नि त्यो
गाई दुईवटा भैँसी
गाई गोरुहरू केही पनि छैन है?
दुईवटा पाठा दुईवटा भैँसी, तिनवटा पाठा
दुईवटा भैँसी होइन? तपाईँ कस्तो खुल्ला छोड्नुहुन्छ कि या घरमै बाँधेर?
नै बाँधेर
बाँधेर भने तपाईँ बाह्रै मास बाँधेर कि लेकतिर?
नै उहाँ खुल्लो रहन्छ नि।
नै 3 महिना 2 महिना खुल्ला हुन्छ सर, 2 महिना मात्रै, आषाढ साउनमा
त्यही हो, असार साउन त्यति 2 महिना मात्र खुला हुने सब भरिरहेको
ए अनि त्यस अहिले
लेकतिर त्यो आहार खाउनु अहज 3 महिना जान्छ।
त्यति 2 महिना अनि
अनि त्यसपछि तपाईँले यो अहिले त बाख्रा चराउन लिने माथि जङ्गलतिर त्यस्तो हुँदैन सामुदायिक वनतिर?
नै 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 हिँडी त्यहीँ त भन्नुभएको छ, बनी यस्ता डाल्को हालिदिइ पाल्छु।
त्यो बाटो आएको
बाख्रा चाहिँ लास्ट एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तो सामुदायिक वन उपभोक्ता समिति त छ होइन?
हजुर
अब यस्तो चरीचरण गर्ने अब गाईबस्तुहरू बाख्राहरू चाहिँ लिने सिस्टम के छ?
लिने छ
लिन छ
लिने छ है, छरुवा हो।
लिने।
छोरा
दिनमा छ हो, अनि आफू ल्याएर ग्वालाबाट ल्याएर अनि बान्ने त्यस्तो हो आजभोलि।
खाँदा पनि बन्ने पनि हो।
अनि त्यसो घाँस दाउरा जति बेला पनि जाने एकदम फ्री छ है।
ठिक छ।
घाँस
हरियो रुख खान मिलेन सुको लागि अनि
हरियो पुर्जी खाने हुन्छ सर दारकाटको लागि, तर डालाको लागि त त्यो अब आइनाबाट नखाने अनि डाला काटेर ल्याउने अनि फेरि कुकुर छैन सर।
अनि कुकुरहरू छ छैन तपाईँकोमा? छैन। सामुदायिक वनमा पनि राख्ने कुरा आएको थियो अगाडि, तपाईँहरूको सामुदायिक वनतिर अहिले तपाईँ सामुदायिक वनमा पनि राख्ने अनि उता सरकारी वनतिर ए त्यसो भए दुवैतिर हुन्छ होइन?
हुन्छ, त्यहाँ पनि पहिला पहिला रहन्छु सर। उँभो पनि लिने त्यो पनि हुन्छ हुन्छ।
अब त्यो सामुदायिक वनको आसपासको तपाईँ जब गोठ बनाउनुहुन्छ नि, त्यहाँको चाहिँ बोट बिरुवाहरू यताउताको बोट बिरुवाहरू के के होला?
दुवैतिर हुन्छ। हजुर हजुर।
बोट बिरुवाहरू
बोट बिरुवाहरू जुनै चिज पनि हुन्छ सर, त्यहाँ बिजौरी हुन्छ, त्यो साना बोट बिरुवाहरू, ठुल्ठुलो रुख त अब अनि चिमाला भुज अनि
भन्नु न। अब ठुल्ठुलो रुखहरू पनि
गोब्रा सल्लो
गोब्रे सल्लो अनि त्यस पछाडि गएर ठिको
मैले सामुदायिक वनको कुरा गर्दैछु, नजिक नजिक त सामुदायिक वनमा चिमालोहरू त अलि लेक लेकतिर पाउने हो होइन?
नै नै हुँदैन। यहाँमा ठिन्क्या पिपिरी,
हो, ठिन्के पिपरी हो,
ठिन्क्या पिपिरी थपथप्या अनि त्यस पछाडि गएर खर्सु अनि त्यो समय
निकालो कति टाढा हुन्छ?
निकालो
नि अन्त ऊ धुरो त्यहाँ परिवर्तन जानुपर्छ।
ठिन्के पिपिरी अरू
यो माथि अग्लोदेखि त्यहाँ निकालो हुन्छ।
नै यहीँ हुन्छ सर।
यता यो
त्यो हरियो देख्नु भएन है, त्यो निकालो त हो
ऊ पारिपट्टि हजुर
अनि तपाईँको सरकारी वनमा पाइने के के भन्नुभएको?
ए यहाँ पारी पारी।
चिमालो,
ऊ जो ऊ माथि
चिमालो
हजुर,
डाँडामा देखिन्छ नि त,
अनि भुज
अँ देख्यो देख्यो, गहिरामा गहिरामा।
हो त्यही हजुर त्यही डाँडामा जानु
अनि चुर्याटो
ल्याउस झन् आउनु एक दिन लाग्छ।
चुरेटो,
अनि गोब्रिया सल्लो अनि ठिगो ठिगो सल्लो अनि निगाला।
हजुर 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 हजुर। यसमा त्यस्तो भयो सामुदायिक वनतिर ठिन्के पिप्रे उत्तिस होइन, अनि सरकारी वनतिर चिमालो, भुज, चुरेटो, गोब्रे सल्लाह त्यस्तै पाइने भयो होइन।
हजुर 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 त्यही त्यही
त्यो पाइयो
अनि यसको जस्तो सामुदायिक वनको आसपासमा पाइने वन्यजन्तुहरू, ए सामुदायिक वन तपाईँको लेकतिरको कुरा होइन, अब यसको तपाईँको नजिक नजिकै।
समय यहाँमा सर
के के जनावर पाइन्छ?
भाट्याहरू अनि त्यस पछाडि गएर घोरल अनि बाँदर गुन स्याल अनि स्याउरा, त्यस पछाडि गएर बुदेल पनि हुन्छन् सर कहिल्यै।
हजुर।
अनि
अनि तपाईँको यो सरकारी वनमा चाहिँ कस्तो कुन कुन जनावरहरू पाउँछ वन्यजन्तुहरू?
सरकारी जनावर अनि त्यस पछाडि गएर ऊ भालु अनि ऊ पनि हुन्छ सर, घोरल पनि हुन्छन् माथि
हजुर हजुर।
झारल त्यहीँ तिनीहरू त्यो सबै सरकारी वनतिर हुने भयो।
हजुर उतै हो
सरकारी। अनि त्यस पछाडि गएर अरू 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 के अरू कहिले तिनी वनमा भएको ऊ बाँसा भन्छन् तिनी पनि हुन्छन् सर।
अनि गोठबाट तपाईँको वार्षिक आम्दानी कति हुन्छ?
हुँदैन सर, के हुँदा त्यो आख्राले
जेठबाट होला नि?
असारदेखि भदौ, असारदेखि भदौसम्म।
आशाको
जेठबाट हाम्रो घरै जेठको
विशेष गरी खाना पकाउने नै होला है।
खाना पकाउने दाउरा अनि 4-5 बिटा लाग्छन् सर।
खाना पकाउने लाग्छ।
वहाँ त चिसो हुन्छ रातभरि, यदि पानी पऱ्यो भनेपछि पानी परिरहने रात दिन, अनि दिउँसो पनि आगो जल्ने, रात पनि आगो नमन्ने,
त्यही भएर त्यो आगो मरिन्छ, फेरि आगो पनि समस्या हुन्छ नि, सलाई सलाई पाइँदैन, दिनभरि जोगाइरहनु पऱ्यो आगो,
मर्दै मर्दैन
लहराउनु पर्ने
जोडिरहने। अनि सर यत्रो यत्रो मुरो ल्याएर हाल्नुपर्ने हो,
नत्र आगो पनि नपाइने समस्याले गर्दा आगो निभन्दा टाढा जानु पर्ने ल्याउनु, सलाई सिद्धै हुन्छ,
टाढा जाने त्यो सामान आफूले गर्नुपर्ने।
बोट बिरुवाको प्रजातिहरू के के छन्? लगभग अब तपाईँले गोठ बनाउँदाखेरि त धेरै उता चाहियो, सामग्रीहरू त चाहियो बनाउन होइन?
चाहियो चाहियो चाहियो।
अनि त्यसको लागि कुन कुन रुखहरू युज गर्नुहुन्छ?
चुरेटो भुज, चुरेटो त्यसको डाँडा खामा भुजा अनि चिमाला।
चुरेटो के के यसको उद्देश्य के हो? दारा बनाउनलाई होइन?
हजुर
निगालो मालिङ्गोहरू चाहिँ के युज गर्नुहुन्न हजुरले?
निकालो पनि गर्छु सर, हटेर छाप हाल्ने काटेर दुई बिटा।
काटेर छाप हाल्नुहुन्छ त्यो।
हजुर
अनि झाम्रा काटेर गाई भैँसी नि त हाल्नुहुन्न।
हाल्दो र त्यो लागि उयो हुँदैन,
झम्रा काटेन कहिले सानो बग्रिया न यतै ल्याएर भित्र होइन लौरे भयो भनेपछि त्यसलाई हाल्छु, अनि भिसीलाई हाल्दैन।
लौरी जाइन हो
के के तिन
धुरी बनाउनु
धुरी के तिन त?
एउटा बलिया कि एउटा धुरी
ठिकै छ सानो
घाँस भारी चाहिँ कति चाहिन्छ?
घाँस काट्दाखेरि के बन्नु जङ्गलमा?
वनमा घाँस काट्दाखेरि अब अनि एक भारी त लागि समस्या भइगयो, अनि कहिले एक भारी जति चाहिन्छ सर।
दैनिक कति भारी चाहिन्छ? हजुर। यो मुख्य प्रजातिहरू के के हुन् घाँसको प्रजातिहरू?
अनि यहाँको लागि डाला त्यो छिन्के खसु अनि बाँझ भेज
ठिकै होइन?